यही अहिलेको यहाँ सुनिरहेछ। मूल आन्दोलनसँग सम्बन्धित विषयवस्तुहरूमा निर्णय भएको छ। आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने व्यक्तिहरूलाई शहीद घोषणा गर्ने र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने त्यो निर्णय भएको छ। त्यो सँगसँगै असोज 1 गते शोक दिवस सार्वजनिक बिदा दिने, यसको मतलब र राष्ट्रिय झण्डा उडाउने निर्णय पनि गरिएको छ। त्यसै गरेर क्षतिपूर्ति 10 लाख क्षतिपूर्ति दिँदै आएको अवस्था छ पहिलेदेखि नै र अहिले पनि 10 लाख क्षतिपूर्ति, 5 लाख गरेर 15 लाख क्षतिपूर्ति र अन्य खर्च चाहिँ रकम छुट्याउने र त्यो अर्थ मन्त्रालय र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई चाहिँ वितरण गर्ने गरी त्यो भएको छ। त्यसै गरेर घाइतेहरू पनि छ। त्यसै गरी निशुल्क सवारी साधन, दुर्गमको हकमा हेलिकप्टर, खास गरेर यो लैजानको लागि सबैको अवस्थामा थप के कस्तो संरचना भयो भने चाहिँ भ्रष्टाचार निर्मूल गर्नलाई अझ मद्दत हुन्छ भन्ने कुरा त्यो अझै विचार विमर्श गर्नुपर्ने विषय भएको हुनाले त्यसलाई फेरि अर्कोचोटि हामीले छलफल गर्नेछौँ। अहिले यति नै हो, धन्यवाद।
धन्यवाद। यति बेला।